दर्शकवृन्द, आजको प्रथम म्याच सुरु भइसकेको छ। कालो कलरको जर्सीमा देख्नुहुँदैछ एमएफसी फिकलका खेलाडीहरू भने निलो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू। अहिलेसम्म म्याचको स्कोर 0-0। म्याच स्टार्ट भएको 30 सेकेन्ड बाँकी। विशेष सम्पूर्ण दर्शकवृन्द जानकारी गराउँछौँ, लोधमा खेलकुद सङ्घद्वारा आयोजित ओपन फुटबल टुर्नामेन्टको आजको प्रथम म्याच एमएफसी फिकल बनाम
र दर्शकवृन्द, तपाईलाई पूर्ण स्वागत गर्दछु।
दार्जिलिङ पुलिस माझ भिडन्त भइरहेछ। तपाईँहरूले देख्न सक्नुहुँदैछ, कालो कलरको जर्सीमा देख्नुहुँदैछ एमएफसी फिकल नेपालका खेलाडीहरू भने निलो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू।
आजको म्याच कालो जर्सीमा देखिरहनु भएको छ एमएफसी फिकल भने निलो जर्सीमा देखिरहनु भएको छ दार्जिलिङ पुलिसका खेलाडीहरू। र एमएफसी फिकल पहिलेदेखि नै आक्रामक रूपमा खेल खेलिरहेका हामीले देख्न सकिरहेका छौँ।
राम्रो सट तर आफ्नो नियन्त्रणमा लिँदै गोलरक्षकले अहिले दार्जिलिङ पुलिसको खुट्टामा गोली। राम्रो अफसाइडको इसारा, फ्री किक खाँदै एमएफसी फिकलका खेलाडी। अफसाइड फलको इसारा
र यो लाइन्सम्यानद्वारा अफसाइडको इसारा।
एम्पायरद्वारा।
र तपाईहरूलाई हामी सूचित गराउन चाहन्छौँ, इन्टरनेटको केही विक भएको कारण कोही बेला लाइभ तपाईँको समक्ष ब्लर आउनेछ। केही प्रतीक्षा साँचेर फेरि हेर्नुहोला, लाइभ राम्रो हुन भएर जाँदैछ। र हामीले देख्न सकिरहेका छौँ एमएफसी फिकल पहिलेबाट नै धेरै आक्रामक खेल खेलिरहेका छन् भने दार्जिलिङ पुलिस पनि त्यत्तिकै रोचक खेल प्रदर्शन गर्नमा सफल बनेका छन्। र अहिले बल दार्जिलिङ पुलिसको खुट्टामा, र यो थ्रो बल, र यो दार्जिलिङ पुलिसबाट पहिलो एटेम्प ब्लक गर्नमा सफल। र यो अति नै सुन्दर हेडर गरेका थिए दार्जिलिङ पुलिसका खेलाडी जर्सी नम्बर 12 ले। र फेरि पनि एमएफसी फिकल
अफसाइडको इसारा।
अफसाइड बनेका छन् एमएफसी फिकलका 16 नम्बरका प्लेयर।
दुईतर्फका खेलाडीहरू उत्साहित ढङ्गमा खेलिरहेका देखिन्छ। आजको प्रथम म्याच
दर्शकवृन्द, तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु र रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले भिडियो र अडियो क्वालिटी कस्तो पाइरहनु भएको छ यसो कमेन्ट गरेर बताइदिनु हुने म नम्र निवेदन गर्दछु तपाईँहरूलाई।
राम्रो सट तर गोलरक्षकले आफ्नो नियन्त्रणमा लिँदै तपाईँहरूलाई जानकारी गराउँछौँ।
र यो अति नै राम्रो सट थियो दार्जिलिङ पुलिसकोबाट र गोलरक्षकले अति नै सुन्दर बचाउ गरेका छन्।
विशेष आजको म्याच दार्जिलिङ पुलिस बनाम एमएफसी फिकलमा भिडन्त भइरहेछ। प्रिय दर्शकवृन्द, तपाईँहरूलाई हामी यो जानकारी गराउन चाहन्छौँ, लोधमा खेल मैदानमा भएको यो प्रथम म्याच 7 साइड म्याच भइरहेको थियो, तर प्रथम 9 साइड म्याच प्रथमचोटि भइरहेको तपाईँहरूलाई जानकारी गराउँछौँ। क्षेत्रकै सबैभन्दा ठुलो फुटबल टुर्नामेन्ट आजदेखि सुरु भइसकेको छ र तपाईँहरूले लाइभ प्रसारण
किराँत राई, तपाईँलाई के पुवर मतलब भिडियो क्वालिटी हो कि अडियो क्वालिटी पुवर भइरहेको छ यो बताइदिनुहुन्छ।
बिजनबारी प्रतिदिन फेसबुक पेजबाट पनि देखिरहनु भएको छ। आजको प्रथम म्याच एमएफसी फिकल नेपाल बनाम दार्जिलिङ पुलिसमा खेलाडीहरू भइरहेछ।
र दुवै टिमका खेलाडीहरू पहिलो गोलको खोजीमा।
र तपाईँले तपाईँको सेटिङ्समा गएर
कालो जर्सीमा तपाईँले देख्न सक्नुहुनेछ एमएफसी फिकल नेपाल भने निलो जर्सीमा दार्जिलिङ पुलिसका खेलाडीहरू।
तपाईँले तपाईँको सेटिङ्स एकपल्ट चेक गर्नुहोला। 360लाई चेन्ज गरेर 720p गर्नुभयो भने तपाईँको सेटिङ्स राम्रो हुनेछ।
धन्यवाद अलका गुरुङज्यू, सागर थापाज्यू, गौतम सेटलिङज्यूलाई र याम छेत्रीज्यू जो मलेसियामा विराजमान हुनुहुन्छ, तपाईँलाई पनि धेरै धेरै welcome छ हामी बिचमा जोडिनु भएकोमा। र अति नै रोचक गेम भइरहेको छ। र कमल सुवेदीज्यू, तपाईँलाई पनि धेरै धेरै welcome छ हाम्रो च्यानलमा। निमा डोमा शेर्पाज्यू, सुबन गुरुज्यूलाई पनि धेरै धेरै welcome. त्यसरी नै हामीसँग जुडिरहनुहुन्छ भन्ने हामी आशावादी छौँ। र तपाईँले देखिरहनु भएको छ निलो जर्सीमा दार्जिलिङ पुलिस भने, निलो जर्सीमा दार्जिलिङ पुलिस भने कालो जर्सीमा एमएफसी फिक्कल। यहाँ केही ट्याकल हुन गइरहेको छ दार्जिलिङ पुलिसको प्लेयरकोबाट। र यो सृजन तामाङज्यू, यो तपाईँले हेरिरहनु भएको छ रिम्बिक लोधोमा समष्टिको फेसबुक पेज र आजको खेल लोधोमा खेलकुद सङ्घले आयोजित गरेको हो।
खेलाडी केही इन्जरी भएको हामी यहाँ तपाईँलाई देखाउँदैछौँ।
र तपाईँको यो ग्राउन्ड चाहिँ लोधोमा खेल मैदान।
खेलाडी इन्जरी भए कारण केही समयको निम्ति खेल बाधित। देख्नुहुँदैछ मेडिकल टिमले खेलाडीहरूलाई
र म तपाईँलाई जुम गरेर देखाइरहेको छु, यहाँ मेडिकल टिमले केही मेडिकली हेल्प गरिरहेका छन् प्लेयरलाई।
ठिक गर्ने देख्नुहुँदैछ। एमएफसी फिकलका खेलाडीहरू केही इन्जरी भएको देखाइरहेका छौँ। आजको निर्णायकद्वारा पुनः खेल सञ्चालन गर्ने निर्देश। फ्री किक हान्दै एमएफसी फिकलका खेलाडीहरू। र अहिलेसम्मको म्याचको स्कोर दुईतर्फ 0-0, एमएफसी फिकल 0 छ भने दार्जिलिङ पुलिस 0। जानकारी गराउँछौँ, निलो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू भने कालो कलरको जर्सीमा एमएफसी फिकलका खेलाडीहरू।
र तपाईँलाई पनि welcome छ कपिल राईज्यू, हामीसँग लाइभमा जुडिरहनु भएकोमा। र हाम्रो यो खेल मैदानमा केवल एउटै म्याच हुनेछ दिनमा, सेकेन्ड म्याच छैन।
अहिले
र म्याच तपाईँहरूको 2 बजीदेखि हरेक दिन स्टार्ट हुनेछ। र सेटलिङ लिम्बूज्यूलाई पनि धेरै धेरै welcome छ। र यो ठाउँ चाहिँ तपाईँको रिम्बिक लोधोमा समष्टिको लोधोमा गाउँमा भइरहेको छ। र यो खेल तपाईँलाई जानकारी दिन चाहन्छु, यो 9 साइडेड खेल हो। र डेक्स्टर नतासाज्यू, हामी तपाईँहरूलाई प्रतिदिन नै लाइभ गरेर देखाउनेछौँ रिम्बिक लोधोमा समष्टि फेसबुक पेज मार्फत। र तपाईँहरूको यो गेम 30 तारिकसम्म चालु रहनेछ र हामी 30 तारिकसम्मै तपाईँहरूलाई लाइभ देखाउनेछौँ। यसरी नै हामीसँग जुडिरहनुहोस्।
हाम्रो पनि मनोबल बढ्नेछ तपाईँहरू जुड्नुभयो भने। र कमल सुवेदीज्यू, तपाईँ पनि सेफ बस्नुहोस्, स्वस्थ बस्नुहोस्। र यो थर्ड वेभ कोभिडको महामारीलाई पनि हामीले पहिले वर्ष झैँ 2 वर्ष झैँ हामीले यसलाई पनि पार गरेर जानु छ। तपाईँहरू सबै मास्क लगाएर बस्नुहोस्, सेनिटाइज गर्नुहोस्। र तपाईँहरूको स्कोर चाहिँ रहेको छ 0-0। कुनै दलले पनि स्कोर गर्नमा सफल बनेका छैनन् अहिलेसम्म। र तर दुवै दल अति नै रोचक खेल प्रदर्शन गरिरहेका छन्। र एउटा सुनौलो मौका हुन गइरहेको छ दार्जिलिङ पुलिसका र अति नै सुन्दर बचाउ एमएफसी फिकलका गोलरक्षक। र तपाईँहरूको फाइनलको मनी प्राइज रहेको छ 3 लाख र 2 लाख, विनरलाई 3 लाख, साथसाथै आकर्षित ट्रफी मेडल र रनर्स अपलाई तपाईँहरूको 2 लाख र आकर्षित ट्रफी र मेडल्स।
गोल,
यो पहिलो गोल गर्नमा सफल वाङदेन तामाङ, दार्जिलिङ पुलिसका खेलाडी पहिलो गोल गर्नमा सफल।
प्रथम गोल गर्न सफल दार्जिलिङ पुलिसका खेलाडीहरू। दार्जिलिङ पुलिस प्रथम गोल गर्दै एमएफसी फिकल भन्दा एक गोल अगाडि
दार्जिलिङ पुलिस एक गोल गर्नमा सफल बनेका छन्।
पुगिसकेको हामी जानकारी गराउँछौँ। अहिलेसम्म म्याच भएको लगभग
एक गोल
जर्सी नम्बर 15 वाङदेन तामाङ आफ्नो टिमको लागि पहिलो गोल गर्नमा सफल।
10 मिनटको टाइममा जर्सी नम्बर 15 प्रथम गोल गर्न सफल र एक गोलको कारण दार्जिलिङ पुलिस आजको खेलमा 1-0 बढत बनाउँदै खेल सञ्चालन भइरहेछ। कालो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू पनि, सरी एमएफसी फिकलका खेलाडीहरू पनि निलो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू।
दार्जिलिङ पुलिस एक गोल गर्नमा सफल बनेका छन् भने एमएफसी फिकल अझै पनि गोलको तलासमा।
तपाईँहरूलाई जानकारी गराउँछौँ, लोधमा खेलकुद सङ्घद्वारा आज आयोजित ओपन फुटबल टुर्नामेन्टको आजको प्रथम म्याच एमएफसी फिकल बनाम
बचाउ गर्दै दार्जिलिङ पुलिसका डिफेन्डर
दार्जिलिङ पुलिसमाझ भिडन्त भइरहेछ। त विशेष जानकारी गराउँछौँ, इलाकाकै प्रथम 7-9 साइड फुटबल म्याच आजदेखि यस लोधमा खेल मैदानमा सुरु भइसकेको छ।
र तपाईँहरूको दार्जिलिङ पुलिसबाट वाङदेन तामाङले गोल गर्नमा सफल बनेका छन्।
जानकारी गराउँछौँ। अहिलेसम्मको म्याचको स्कोर दार्जिलिङ पुलिस 1 गोल, एमएफसी फिकल 0। दुईतर्फका खेलाडीहरू एकदम उत्साहित ढङ्गमा खेलिरहेको देखिन्छ। कालो कलरको जर्सीमा देख्नुहुँदैछ एमएफसी फिकलका खेलाडीहरू भने निलो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू। अहिलेसम्म म्याचको स्कोर 1-0, दार्जिलिङ पुलिस 1, एमएफसी फिकल नेपाल 0।
आजको टुर्नामेन्टको प्रथम कर्नर
र यो आजको टुर्नामेन्टको प्रथम कर्नर किक दार्जिलिङ पुलिसका खेलाडी।
किक हान्दै दार्जिलिङ पुलिसका खेलाडीहरू।
सुन्दर गोल बचाउनमा सफल दार्जिलिङ पुलिसका गोलरक्षक धीरज। र दुवै टिम अति नै सुन्दर खेल प्रदर्शन गर्दै
राम्रो प्रयास थियो तर गोलरक्षकद्वारा आफ्नो नियन्त्रणमा लिँदै दार्जिलिङ पुलिसका खेलाडीहरू
अति नै सुन्दर प्रयास थियो एमएफसी फिक्कल कला देखाउँदै दार्जिलिङ पुलिसका गोलरक्षक धीरज र धेरै सुन्दर प्रयास गरेर गोलरक्षकले अति नै सुन्दर बचाउ गरेको छ। दोस्रो गोल हुनमा असफल बनाएका छ एमएफसी फिक्कलका गोलरक्षक। र यो दोस्रो कर्नर किक दार्जिलिङ
गोल र दोस्रो गोल गर्न
यो दोस्रो गोल दार्जिलिङ पुलिस,
गोल गर्न
सफल दार्जिलिङ पुलिस दोस्रो गोल गर्न सफल।
जर्सी नम्बर 12,
यो दोस्रो गोलसँगै आजको म्याचमा
जर्सी नम्बर 12 ले कर्नर किकलाई ओपन सट गर्दै दोस्रो गोल गर्नमा सफल बनेका छन्।
दार्जिलिङ पुलिस 2 गोल ले अघि छ भने
जर्सी नम्बर 12 निवेश राणाद्वारा यो दोस्रो गोल
एमएफसी फिकल
दोस्रो
आफ्नो टिमलाई।
0।
गोलमा असफल बनेका छन्। दार्जिलिङ आफ्नो टिमलाई दुई गोलको लिड दिँदै।
पुनः जानकारी गराउँछौँ, क्षेत्रकै बिजनबारी क्षेत्रकै सर्वप्रथम 9 साइड प्रथम गोल गर्न सफल
सुन्दर गोल,
एमएफसी फिकलका खेलाडीहरू प्रथम गोल गर्न सफल र अहिलेसम्म दुवैतर्फका खेलाडीहरू 1-2, दार्जिलिङ पुलिस 2 गोल लगाएर खेलमा अघि छ भने
जर्सी नम्बर 16 एउटा सुन्दर गोल आफ्नो टिमको लागि। जर्सी नम्बर 15 फिकलका खेलाडी
एमएफसी फिकल 1 गोल र अहिलेसम्म म्याचको स्कोर
सचिन याल्मो।
नेपाल फिकल 1 गोल छ भने दार्जिलिङ पुलिस 2।
गोल गर्नमा सफल बनेका छन् आफ्नो टिमका लागि दार्जिलिङ एमएफसी फिकल।
फर्स्ट हाफको खेल भइरहेछ। फर्स्ट हाफको खेलमा दार्जिलिङ पुलिस 2 गोल लाउन सफल छ भने
र
फिकल 1 गोल।
दुई गोल बनाम एक गोल भएका छन् भने
तपाईँहरूलाई जानकारी गराउँछौँ, कालो कलरको जर्सीमा हुनुहुन्छ एमएफसी फिकलका खेलाडीहरू भने निलो कलरको जर्सीमा हुनुहुन्छ दार्जिलिङ पुलिसका खेलाडीहरू।
धेरै जोसिएका छन् एमएफसी फिकल एक गोल गर्न सफल बनेपछि र धेरै फुर्तीको साथ गेम खेलिरहेको छ।
दुवैतर्फका खेलाडीहरू एकदम उत्साहित ढङ्गमा खेलिरहेको हामी देख्दैछौँ। राम्रो एट्याक, राम्रो बचाउ, गोल हुन सम्भावना थियो तर
र यो फेरि सुन्दर ट्याकल दार्जिलिङ पुलिसका डिफेन्डर 4 नम्बर जर्सी नम्बर 4 बाट आफ्नो टिमलाई एक गोल। र लोधमा ग्राउन्ड ठुलो भए पनि दर्शकहरू खचाखच, दर्शकहरूको भिड खचाखच हामीले देख्न पाइरहेका छौँ। र यसरी नै लाइभमा पनि दर्शकहरूको खचाखच भिड बनि नै रहेको छ र यसरी नै जोड्नुहोस् हामीसँग। हामी
राम्रो बचाउ।
तपाईँलाई धन्यवाद दिन चाहन्छौँ हामीसँग यसरी लाइभमा जोड्नु भएकोमा। र यो दोस्रो कर्नर किक एमएफसी फिकलले हान्न गइरहेको छ। र यो 35 मिनट्सको गेम रहेको छ। 35-35 मिनटको हाफ हुनेछ, 35 मिनटमा हाफ हुनेछ।
दर्शकवृन्द, पुनः जानकारी गराउँछौँ, अहिलेसम्मको म्याचको स्कोर दार्जिलिङ पुलिस 2, एमएफसी फिकल 1। कालो कलरको जर्सीमा देख्नुहुँदैछ एमएफसी फिकलका खेलाडीहरू भने निलो कलरको जर्सीमा देख्नुहुँदैछ दार्जिलिङ पुलिसका खेलाडीहरू। दुवैतर्फका खेलाडीहरू उत्साहित ढङ्गमा खेलिरहेको।
लोधोमाको यस खेल मैदान सर्वप्रथम भएको आजको यो ओपन टुर्नामेन्ट विनरलाई 3 लाख अनि ट्रफी साथै रनरलाई 2 लाख अनि ट्रफी प्रदान गरिनेछ।
कुनै येल्लो भएको छैन अहिलेसम्म।
लोधोमा खेलकुद सङ्घद्वारा आयोजित यस ओपन फुटबल टुर्नामेन्टको आजको सुरुवाती खेल दार्जिलिङ पुलिस बनाम एमएफसी फिकल नेपालमा भिडन्त भइरहेछ र अहिलेसम्मको म्याचको स्कोर एमएफसी फिकल 1 गोल, दार्जिलिङ पुलिस 2 र
बनेका छन् भने र खचाखच दर्शकवृन्दको
मैदान खचाखच दर्शकले भरेको एकदम रोमाञ्चक खेल भइरहेको छ।
भिडमा यो अति नै रोमाञ्चक खेल भइरहेको छ।
चारैतर्फ पहाडले ढाकिएको यस खेल मैदानमा एकदम सुन्दर मौसमको साथमा आजको खेल भइरहेको छ। तपाईँहरूलाई जानकारी गराउँछौँ, आजदेखि सम्पन्न भएको यस खेल आगामी 30 दिसम्बर 2021 को दिन समापन हुनेछ। रङ्गारङ्ग कार्यक्रमको साथमा समापन हुनेछ। अब आशा गर्छौँ तपाईँहरू सम्पूर्णले यस सम्पूर्ण कार्यक्रमलाई प्रत्यक्ष लाइभ हेर्न सक्नुहुन्छ भन्ने तपाईँलाई हामी जानकारी पनि गराउँछौँ। अनि यस खेल मैदानमा दिग्गज खेलाडीहरूको पनि उपस्थिति रहने आयोजक पक्षबाट जानकारी गराइसकेको छ। तपाईँहरूलाई जानकारी गराउँछौँ, आजको प्रथम म्याच एमएफसी फिकल बनाम दार्जिलिङ पुलिसमा भिडन्त भइरहेछ। दार्जिलिङ पुलिस 2 गोल, एमएफसी फिकल 1 गोल। तपाईँहरूलाई जानकारी गराउँछौँ, कालो कलरको जर्सीमा हुनुहुन्छ फिकलका खेलाडीहरू भने निलो कलरको जर्सीमा हुनुहुन्छ दार्जिलिङ पुलिसका खेलाडीहरू। लोधोमा खेलकुद सङ्घ साथै लोधोमा हाई स्कुलको संयुक्त आयोजनामा भएको ओपन फुटबल टुर्नामेन्टको आजको सुरुवाती खेल एमएफसी फिकल बनाम दार्जिलिङ पुलिसमा भिडन्त भइरहेछ। खेल एकदमै रोमाञ्चक ढङ्गमा चलिरहेछ। खेलको स्कोर दार्जिलिङ पुलिस 2, एमएफसी फिकल 0। राम्रो थियो तर गोल गर्नमा असफल। विशेष जानकारी गराउँछौँ, तपाईँहरू यदि हाम्रो लाइभ प्रसारण हेर्नुहुँदैछ भने कृपया गरेर यस लाइभ प्रसारणलाई विभिन्न आफ्नो वालहरूतिर सेयर गरिदिन पनि अनुरोध गर्दछौँ, किनकि यस खेलको मनोरञ्जन सम्पूर्ण दर्शक महानुभावसम्म पुगोस् भन्ने हामी तपाईँलाई अपिल पनि गर्दछौँ। राम्रो प्रयास थियो तर गोल पोस्टदेखि धेरै माथि र फल चलाउँदै एमएफसी फिकलका खेलाडीहरू। राम्रो सट
र
र प्रथम कर्नर सरी पेनल्टी हुन सक्ने सम्भावना, खेलाडीलाई येल्लो कार्ड दिँदै फिकलका खेलाडीहरू येल्लो कार्ड पाइसकेको हामी जानकारी गराउँछौँ। 21 नम्बरका खेलाडीहरू
फिकलको खेलाडीलाई प्रथम येल्लो कार्ड प्रस्तुत भइसकेको छ, 21 नम्बर खेलाडी। र यो
र यो पहिलो पेनल्टी सुटआउट दार्जिलिङ पुलिसलाई।
पहिलो पेनल्टी सुटआउट दार्जिलिङ पुलिसलाई एउटा ट्याकलले गर्दा पहिलो पेनल्टी सुटआउट दार्जिलिङ पुलिसले पाइसकेका छन् भने यस गोल हुन गए दार्जिलिङ पुलिस 3 गोल गर्नमा सफल बन्छन् भने एमएफसी फिकल 1 गोल गर्नमा मात्र सफल।
पेनल्टी सुटआउट दार्जिलिङ पुलिसको तर्फबाट एमएफसी फिकलको महानले। हेरौँ पेनल्टी सुटआउट
गोलरक्षकद्वारा एमएफसी नेपाल फिकलका गोलरक्षकद्वारा यो सुन्दर पेनल्टी।
पेनल्टी सेभ गर्दै एमएफसी फिकलका खेलाडीहरू गोल लाउनमा विफल। एमएफसी फिकलका खेलाडीहरू गोल लाउनमा
सुन्दर प्रदर्शनी गर्दै
सेभ गरेका छन्।
र यस खेलको पहिलो card yellow card jersey number 21 Nepal MFC खेलाडी सुरज थामी।
दार्जिलिङ पुलिसले penalty
र यो रेफ्रीबाट हाफ
र आजको निर्णायकद्वारा
र पहिलो खेलको पहिलो हाफ
हाफ पहिलो खेलको
फर्स्ट हाफको
दार्जिलिङ पुलिस 2 गोल गर्न सफल भएका छन् भने
2 गोल
समाप्त भएको घोषणा गर्दै
एमएफसी नेपाल फिकलका खेलाडी
बनेका छन् भने एमएफसी
आजको निर्णायक मण्डली
1 गोल गर्नमा सफल।
1 गोल गर्नमा सफल बनेका छन्।
र अहिलेसम्मको म्याचको स्कोर
र जति पनि औँसी इच्छुक महानुभाव हुनुहुन्छ तपाईँले आफ्नो लकी टिकट लिन
2-1,
केही क्षणमा नै
सक्नुहुनेछ।
दार्जिलिङ पुलिस 2 गोल छ भने एमएफसी फिकल 1।
दोस्रो हाफ पनि लाइभ प्रसारण गरेर जोड्नेछौँ र यसरी नै हामीसँग तपाईँहरू जुडिरहनुहुन्छ भन्ने आशावादी छौँ।
र औँसी खेल यस खेलको अन्तिम खेलमा तपाईँलाई हौसी खेल खेलाइनेछ।
र केही क्षणमा नै तपाईँहरू हामीसँग जोड्न सक्नुहुनेछ र हामी दोस्रो हाफ पनि लाइभ प्रसारण गर्नेछु रिम्बिक लोधोमा समष्टि फेसबुक पेज मार्फत।
र हजुरहरूलाई यो मध्यान्तरको क्रममा पनि हामी मनोरञ्जन दिनेछौँ र हजुरहरू आफ्नो आसनमा नै आसीन भइदिनुहोला। र फेरि पनि हाम्रा नृत्य टोलीले यो मध्यान्तरको समयलाई पनि उहाँहरूले आफ्नो अति नै
एमएफसी फिकल 2
दर्शकवृन्द, सेकेन्ड हाफको खेला लिएर पुनः लाइभ आउनेछौँ है, तबसम्म हेर्दै गर्नुहोस्।
मनोरञ्जित नृत्यद्वारा हजुरहरूलाई मनोरञ्जन दिनुहुनेछ। र नृत्य टोलीलाई मैदानमा गएर आफ्नो प्रदर्शन गरिदिन हुन म निवेदन गर्दछु।
डान्स।
लाइभ गर्न लाइभ।
आफै आएछ त, मैले नलेखेको कि मैले 1000 मान्छे त आएको हो नि हौ है। आम्मा 2000 दामी चलेछ त है यो त, दामी चलेछ है।
गरेको छैन नि। हाम्रो त 2000 पुगेछ लाइभ हेर्ने, 2000। राम्रो छ आज 45 जनाले सेयर गरेछ हाम्रो। आज राम्रो रहेछ हेर्ने पनि, मान्छेले त निकै छ है रिम्सोङ। भेन्चेटारको हेरी त फार बेसी छ नि हौ, फाइनलमै यति थियो भेन्चेटारमा त।
हाम्रो 93 सेयर।
93 पुगेछ, झन् ठुलो हुन्छ कति हेर्ने भयो 93 चाहिँ।
पहिलाको फर्स्टको सेट थियो,
फर्स्ट त हाम्रो राम्रो भएछ नि, सेयर 20वटा भयो,
मैले फर्स्टको कम्ती गरेँ नि त, बहुत गरम पो भयो त मलाई त साथी।
कुन चाहिँ कुन चाहिँबाट हाल्नु भएको?
मेरो आफ्नो त्यो पेजबाट मात्रै गरेको छु भाइ।
ए
20वटा भएछ, 20वटा हो। 80 कमेन्ट 2000 जनाले हेरेछ, त्यसमा 1700ले हेरेछ, 75 सेयर, 200वटा झन्डै कमेन्ट भएछ अघि। यति साह्रो बात मार्छ कि ग्रुपमा चाहिँ अब यहाँ त फाइट खेल्दै गरेको।
मैले त कमेन्ट उयस गरिदिएको छु।
देखाउँछ के के छ कमेन्ट।
ए कमेन्ट अफ गरेको छ, सपोर्टरहरू फाइट खेल्दै गरेको हुन्छ घरिघरि त।
अँ
यो नेपाल र झन् नेपाल भनेपछि त दामी बढिहाल्छ भ्यू
अँ अँ
यहाँ यो ठुल्ठुलो पोस्ट भएर हौडे हौडे गोल हुन्छ तर
होइन? त्यो पेनल्टी रोक्नु भनेको त्यो पोस्टमा त मामुली होइन नि हौ, तर किपर पेनल्टी स्पेसलिस्ट हो जस्तो लाग्छ मलाई, किनभने त्यत्रो ठुलो पोस्टमा पेनल्टी सेभ गर्नु भनेको त यहाँ होइन भयङ्कर हो नि।
अँ भयङ्कर हो नि हो।
मान्छेले यहाँ भर्खर खता कति यहाँ पछाडि त
एउटा गोल चाहिँ किस्मत छोड्यो नि है, राम्रो नभए त एक एक मात्रै हुन्छ नि। कर्नर किक हालेको नि, त्यो गोल चाहिँ विश्वास छोड्यो नि।
म देखिनँ नि त्यो गोल त।
हामी लाइभ गर्नेले देख्दैन त्यो त, कतिवटा मिस हुन्छ हेर्नु है।
अँ मजा लाग्छ नि, विश्वास लाग्छ है।
मेरो त अघि झन् म माथि पुगिरहेको रहेछ क्यामेरा त,
अनि म पनि त गोली हेर्ने हुँदा त।
के भइरहेको थियो। तर यो एन्फाको रेफ्रीहरूले माइकहरू नल्याइहाल्छ यिनीहरूको।
अनि
पहिलाको ग्रुपको भेजिटाको ग्रुपले सबै यस्तोहरू हुन्छ नि,
हाम्रा सम्पूर्ण
यिनीहरूको हो
त्यो एउटै हो।
नृत्य टोलीलाई फेरि पनि हामी धेरै धेरै
28 जनाको टोली छ यिनीहरूको, के
मेरो उयो ब्याक देऊ न हौ।
धन्यवाद दिँदै आभार प्रकट गर्दछौँ।
म यो चेस गार्ड खोल्नु पऱ्यो, गरम भयो तर सकिदिएको अब म्याच।
28वटा छ रहेछ कि।